सो साथीहरू, हामी चाहिँ बेलुका सुतेर पनि बिहान उठिसक्यौँ अहिले। तर बिहानै उठेको उठ्नु चाहिँ म चाहिँ भातिनु पकाएर पनि आइसकेको, हामी नास्ता पनि खाइसकेको अनि सुतिरहेको। रुमी चाहिँ यहाँ छ अनि भाइ चाहिँ नुहाउनु गएको छ। अनि ममता चाहिँ 5 बजी उठेर टाप ठोकेको छ साथीहरू। अनि सुनाउ न औ, तिम्रो खबर के छ? सुती सुती अब भिडियो बनाऊँ, केही भिडियो बनाऊँ साथीहरू, भिडियो बनाउनु छैन।
के पनि छैन।
अब करेन्ट जो खाम भन्दा यसले पिरो अमिलो पिटेकै खाँदैन। के चाहिँ हिँड्न जाम भन्दा नजाने भन्छ, गर्मी प्याक प्याक। के चाहिँ बनाउनु त लु भन्नु। तिमीले एउटा मान्छेले विशेष सम्झेको छ क्या, जो भए पनि त्यसले के भन्छ
को को
भन न, के भन्छ?
अन्डरटेकर?
अन्डरटेकरले पनि सम्झेको होला। अन्डरटेकर धेरै सम्झिनु नपाउने नि फेरि। न अरे भन्नु न, भन न,
भन्दिनँ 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 भन्दिनँ,
भन न हौ, बोल न। छ्या, हामी सुतेको भिडियो बनाउने क्या।
त्यो सिक्किमेको जस्तो भन्दिनँ भन्दिनँ।
लु बोल न। अनि यत्रो वर्ष अनि के भन्छ सुस्मिताले, के भन्छौ?
कस्तो भन्नु मलाई आउँदैन। सुस्मिताले म आफै भिडियो कल गरेर भनिहाल्छु।
साथीहरू हेर्नु न, भिडियो बनाउनु पर्यो भनेको त यस्तो यस्तो साथी भेटिन्छ। अनि म कहिले उँभो लाग्नु भन्नु त, म कहिले उँभो लाग्नु? एक वर्षमा भेटेको साथी जे भए पनि भनेर भनेको त म कुली त नि। भन न,
के भन्नु,
कस्तो लाग्यो त अनि मलाई एक वर्षमा भेट्दा तिमीलाई?
जोर लागिरहेछ।
आमामा फेरि माथिने। अनि सुन न, अनि म कस्तो भएँ, मोटाएँ कि घटेँ कि बुढी भएँ कि?
छैन, भर्खर गर्नुभएछ पहिलाको भन्दा।
रेस्पेक्ट नगर न छे, भिडियो गरेर यसले अरू बेला त मनिषे भन्छ कि रेस्पेक्ट हान्दैछ है साथीहरू, यहाँ हेर्नु यति यति।
हजुर छैन, भर्खर गर्नु भएको छ।
अनि
भयो क्या
साथीहरू म पनि जाँदैछु साँच्चै, अब 2 दिन 3 दिन पछाडि जाँदैछु। म जाँदैछु यसको घर 2 3 दिन बस्नुको लागि। अनि
10 दिन।
2 3 दिन मात्रै हो, 10 दिन त बस्दिनँ। 10 दिन त आम्मामातिर भात थोरै खान्छु म। ममताले मेरो भातै नाम राखिदिएको छ।
म भातै पकाउँदिनँ 10 दिन।
आम्बो हेर्नु, यसको घरमा के गर्नुपर्छ अरे काम गएर?
मेरो घरमा बिहान 5 बजी उठ्ने,
5 बजी त उठ्दिनँ होला हो।
अनि दुध लिन जानुपर्छ त्यो यतापट्टि तोङबचकमा। अनि त्यसपछि ल्याएर पकायो, आगो फुक्यो, आगो ताप्यो, जाडो हुन्छ, सुकुटी सेकायो, सुकुटी लिनु गयो हप्तामा 3 चोटि। अनि सुकुटी सेकायो, बेच्यो, तोङबा सुकुटी बेच्नु, अनि सुँगुरको मासु, कुखुराको मासु, चाउमिन थुक्पा बेच्नुपर्छ। अनि भाँडा मोल्ने मनिषा लिम्बू अफिस च्यानल।
देख्नु हो मेरो काम। म उसकोमा गएपछि के काम गर्छु होला? भाँडा मस्काउने, भाँडा त्यो पनि रोडमा अगाडि बस्छ, तर म मस्काइहाल्छु नि, किन नि होइन?
म यस्तो मोटो देखेको
हामी मोटो छैन, म यो क्यामेरा मोटो हो। सम्झना बिर्सना सलललल। सो साथीहरू को को हिले जाँदै हुनुहुन्छ भने उहाँ छ हाम्रो साउनी, उसकोमा पाउँछ हरेक चिजहरू, तोङ्बादेखि ल्याएर सुकुटी, सुकुटीदेखि ल्याएर थुक्पा, चाउमिन, मोमो अनि गुराँसको रक्सी पनि उसकोमा पाउँछ। मैले अस्ति देखिरहेको थिएँ भिडियोमा होइन। खोजी खोजी रुमिरहेको होटलमा जानु होला प्लिज सबैजना। अनि एक दुई दिनमा म पनि जा।
होइन।
सो गाइज हामी चाहिँ अब हिँड्यौँ भातसात खाएर। म चाहिँ रुमीले हिँडाएको सब्जी मन्दीतिर, सब्जी मन्दी होइन कहाँ पो हामी भाँडा पसल जाने हो, उसको सानो काम छ अरे साथीहरू। अनि भाँडा किनेर लाँदैछ,
सुन किन्नुपर्ने भाँडा पसलमा गएर।
भाँडा पसलमा गएर सुन किन्ने अरे। के
यही हो तपाईँको अस्ति यो कलर चाहिँ बनाउनु खोजेको मैले,
कलर? ए उयो माथि यस कलर ए। अनि म चाहिँ अहिले रुमीको चस्मा लाउँदैछु साथीहरू।
कुन कलर?
तिमी लगाउँदा कस्तो देखिँदो रहेछ? ल चस्मा लगाउँदा, चस्मा लगाउँदा अम्बो यो हो नि त पारा।
गुन्डा चस्मा लगाउँदा हामी कस्तो देख्छ। तुम्बा देखे पो त।
यता ल, म त चस्मा लाउँदा त कस्तो आफूलाई आफूलाई हिरो नै फिल हुन्छ त। कस्तो देखेको छ हेर त, यो क्यामेरामा त राम्रो देख्छु त नि, राम्रो देख्छु त यहाँ त।
त्यो तपाईँलाई आफूले जसले पनि त्यही लाग्छ क्या, राम्रै छ भनेर।
अँ ओ
त्यो अघिको धोतीलाई पनि त्यही लागिरहेको होला होइन, सम्झेर
ओइ सुन्छ ए भिडियो, यो भिडियो हेर्छ पो त त्यसले त।
उसले त यो चाहिँ नलाइदिने भनेर त्यही चाहिँ लगाइदिएको पो हुन्छ त। अनि म कोमा पुग्छु जहिले, अनि त्यो मेरो भिडियो हेरेर।
साथीहरू, यसले यो भिडियो चाहिँ बनाउँछ मसँग होइन, तर जहिले बनाइसक्छ लास्ट टाइममा कट गरे भन्छ क्या। अनि फेरि मलाई चाहिँ त्यो कट गरेर भनेको भिडियो चाहिँ फेरि लाउन मन लाग्छ क्या। जस्तो भने साथी हो, साथीहरूको मन जित्नु।
अनि मेरो ब्रेकअप हुन्छ ठाउँको।
अयो आमामा, सधैँ त छाता बिना हिँड्न नसक्ने मान्छे आज रुमीले भेटेर होला।
होइन, मेरो चस्मा लगाएर।
अँ सायद होला क्या, यो चस्मा लगाएर हो कि रुमीले भेटेर हो।
गर्मी नभएको।
छाता पनि बिर्सेर आएछ अरे घरबाट। यतिको साथी चाहिँ पाउनु पर्यो है।
यस,
भात खाने बित्तिकै हिँडेको, आमा भुँडी अचक अचक घोचिरहेछ त नि।
खाने पनि 5 चोटि थापेर खान्छ नि।
आमा हेर न, हेर न, मेरो साथीहरू कस्तो खालको साथीहरू छ भने साथीहरू हेर्नु, भात खाँदै गर्दा नि खाऊ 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 भन्छ होइन, अनि भरे चाहिँ यति भात खान्छ त्यति भात खान्छ भन्छ।
तिनजनाको भात एक्लैले खानुपर्छ है। भात मार हो।
ओ भात मार, ममतालाई नै मेरो नाम राखिदिएको छ भाते।
भातै
अनि अहिले पनि हेर न, यसले मलाई के भन्दैछ। सो साथीहरू, हामी चाहिँ दोकान पुगेपछि म कसले
के बच्चा देखेको छ मलाई त्यो फोटो भिडियो।
बच्चा देखेको छ अरे। लो यता हेर, बच्चा हो के 3 वर्षको दुध खाने बच्चा हो।
इटाली
साथीहरू कहीँ भेटिँदैन त बाटोमा है,
त्यो तिनजना जाँदैछ।
कहीँ साथीहरू भेटिँदैन क्या साथीहरू, किनभने आज यो चस्मा देखाउनु पर्यो भनेको त कोही मान्छे भेटिँदैन। कालो चस्मा लगाएर हिँडेको, चस्मा देखाउँदै हिँड्नु पर्यो भनेको त मान्छे भेटिँदैन त, कता कता गयो हौ गर्मीले। साथीहरू, हामी चाहिँ सिँढी चढिसक्यौँ। यहाँ आइतबारे छेउमै दोकान छ होला भनेर अहिले मैले फुर्काएर ल्याएँ, अनि छाता पनि बिना ल्याएँ। लास्ट टाइममा त यहाँ त पहिले दोकान थियो यहाँनिर, भाँडा पसल दोकान थियो आइतबारेमा, तर अहिले चाहिँ त्यो दोकान चाहिँ सरक्कै सरेर गएर चाहिँ लुगा पसल थपक्क आएर बसेको रहेछ क्या, अनि त्यही भएर चाहिँ हामी चाहिँ अब चाहिँ होटेल जाँदैछौँ साथीहरू। कस्तो लाग्यो त अनि तिमीले गर्मी भयो? तिमी एक दिन यो सुन है साथीहरू, अब यो एक दिन होइन, आज एक दिन हिँड्दैछ, यो मऱ्यो कि मऱ्यो भन्छ। हामी जहिले यहाँ बस्नेहरू चाहिँ कहिले मर्ने गर्मीले?
I don't know.
आमा फेरि इङ्ग्लिस हाकिहाल्छ अरे। गो भनेर यस्तो जङ्गलमा आएको, छ्या मेरो चप्पल कालो न कालो खोइ
No, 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 no.
ठिक छ त
यसो गर न, यसो
बाँसको जस्तै चप्पल हो।
साथीहरू, हामी नजिकै हो भनेर यस्तो जङ्गलमा आएको। लास्टमा सिटी चढेर हिँड्नु पर्यो। यो हाम्रो इटहरी चोक के अरे।
कहाँ है?
सो गाइस, हामी चाहिँ भाँडा पसलमा आइपुगिसक्यौँ। रुमीले सामान किन्दैछ। आज रुमीको चस्माले अलग्गै मचाउनु पर्यो क्या हो।
What यार? Every time joking.
के हो साथीहरू, हाम्रो खतरा देखिरहेछ। यहाँ चाहिँ हाम्रो भाँडा पसलको भाइ होइन,
Bro. कसरी
कस्तो नदेखेको हो आम्बो, ह्यान्डसम छ नि, काले काले भयो भने हाँस्दैछ भाइ।
के हो भाइ?
चम्चाको सेट हुन्छ नि।
लगा चस्मा लगा, चस्मा लगा मनिषा, चस्मा लगा।
आउने रहेछ।
साथीहरू, हामी सामान किनिसक्यौँ। यो चाहिँ हामीले किन किनेको अरे है?
भात खानुले नि किन थाल पनि?
यो चाहिँ साथीहरू यसले ढाड्थ्यो होइन, म चाहिँ ढाड्दिनँ। यो चाहिँ हाम्रो उता न्युरो हस्पिटलमा मान्छे बिरामी छ, अनि त्यहाँ चाहिँ थाल लिएर आउनु बहिनी भनेर भाउजूहरूले फोन गर्नुभयो अरे।
जहिले मलाई नै हो।
अनि त्यही भएर हामी चाहिँ किनेर, यसले किनेर लगेको। किनिसक्यौँ, यो फिर्तै दिँदैन त हो होइन।
कहाँ भयो 1000 रुपियाँ लिएर? 10 लाखको फिर्ता छैन यहाँ।
10 लाख। चस्मा लगा, चस्मा लगा मनिषा, चस्मा लगा, घाममा आयो। अब चाहिँ हामी यहाँ लुगा किन्न जाँदैछौँ साथीहरू। हस्पिटलमा लाने मान्छेले फेरिदिनु परेन, फेरिदिनु परेन। यहाँ यस्तो गरेर चस्मा लगाते है तु भन्दै हामी हिँड्दैछौँ।
ल परेकै रहेछ। म त्यस्तो मात्रै तपाईँको
ल परेको हमारा अलरेडी बुढा है।
नै रहेछ।
हामी चाहिँ सपिङ पनि गरिसक्यौँ। देखा मुला,
मुला त छैन,
देखा न बहिनी, सपिङ देखा न। हामी सपिङ पनि गरिसक्यौँ। आमामा रुमी हतार कि हतार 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 गर्दैछ यहाँनिर।
गर्मी छ नि त हौ।
गर्मी हतार गरेर हुन्छ बहिनी, 6-7 बजीसम्म गर्मी हुन्छ, रातभरि गर्मी हुन्छ। यो त के भनेको तिमी हतारले अहिले गर्मी बन्द हुने होइन त। अनि हामी चाहिँ साथीहरू सपिङ पनि गरिसक्यौँ। अब हामी गयौँ घरतिर लाग्यौँ। ल चस्मा लगा मनिषा, के गर्नु, जाममा परिरहेछ। अब बल्ल बल्ल खोल्यो अनि हिँडिँदैछ। यस्तो पो छ साथीहरू, यस्तो छ हाम्रो इटहरीको मान्छेहरू। यता बत्ती बलेको छैन, हिँडिरहेछ। अब हेर न, ऊ यता पनि छैन, यता पनि छैन, यता आइरहेछ। अनि अनि यस्तो छ त, टर्च छैन है त्यहाँ आज, बत्ती छैन हो, बत्ती छैन। अनि किन रोकेर बस्नु भएको बत्ती छैन भने? ए बत्ती नभएर पो यस्तो भएको। ल ल, त्यही त, यही भएर त नि गाह्रो हुन्छ। साथीहरू हामी बजार पनि उता के भन्छ के के सामानहरू लिएर पनि आइसक्यौँ रुमी र म। अनि रुमी पनि गइसक्यो, रुमीहरू गएको भिडियो बनाउनु पऱ्यो भनेको थिएँ, बिर्सेछ कि साथीहरू, यो दिमागले केही काम गर्दैन हो। अनि अब चाहिँ रुमीहरू पनि गइसक्यो। अनि अब चाहिँ म कहाँ जान्छु साथीहरू, हटिया जान्छु ल म। आज तपाईँहरूले म थोरै थोरै हटियाको म भिडियो बनाउँछु ल, हटिया बजार। अब म चाहिँ प्रायः जस्तो हटिया भन्छु, अनि तपाईँहरूले चाहिँ के भन्नुहुन्छ ल। अनि हेर्नु अस्ति धरानको के हो यो, धरानको सोल्टीहरूले आँखा लाग्यो कि क्या हो, सोल्टीहरू हेर्नु न, अत्रो डन्डीफोर निस्किरहेको छ। अम्बो साथीहरू अब चाहिँ म हटिया जान्छु ल। म चाहिँ हटिया लागेँ झोला बोकेर। आमै मेरो झोला त कस्तो भएछ। सो साथीहरू म चाहिँ हटिया जाँदैछु, यो झोला बोकेर यो झोलाभरि लिएर आउने हो। मेरो ड्रेस चाहिँ यस्तो छ हटिया जाँदा भयो।
र मातेको मान्छे हिँड्छ यस्तो। मोडल हिँड्नु मोडल।
यो चिया हो।
मनिषा राई।
हटिया जाँदाखेरि यस्तो रमाइलो गर्दै जान्छौँ। तपाईँहरू कसरी जानुहुन्छ? थपक्क जानुहुन्छ, थपक्क आउनुहुन्छ होला होइन? होइन नि, त्यस्तो हुँदैन, नाच्दै जानुपर्छ, भिडियो बनाउँदै जानुपर्छ। अनि यो जुन यो झोला छ नि, यो झोला यसरी बोक्ने होइन साथीहरू, यसरी होइन, पर यसरी टक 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 यसरी बोक्ने, यसरी बोक्ने क्या। आयो साथीहरू आज चाहिँ हामी मङ्गलबारे हटिया जाँदैछौँ है। कपाल पनि बोक्सी जस्तै छ त हौ। फाइनली हामी चाहिँ हटिया आइपुगिसक्यौँ। यस्तो रहेको छ हाम्रो हटिया। आमा टमाटर त खतरा राम्रो देखिँदो रहेछ त नि। यो पाल देखेर त बिहेमा आएको जस्तै फिल भइरहेछ त हौ। तिमी लानु नलाने साथीहरू, म चाहिँ लट्टे लानु पऱ्यो एक पावा। सागपात खाम, आहा दिखो बनाम
जिन्दगी लट्टेमा अड्केको छ।
पैसो। सो साथीहरू मैले चाहिँ लट्टे किनेँ, अब के किन्छु है त। यो लिनु
के
एक पावा, आधी केजी लगेको होइन तिमीले?
ल आमा दिमाग के हो, अहिले भर्खर 30 रुपियाँ दिएको होइन मैले, 10 रुपियाँ यहाँ उडाएछ।
ऊ यहाँ छ, ऊ। ओए तोरीको साग, तोरीको साग, तोरीको साग आयो आयो। कसरी हो, कसरी हो?
लानु न 40 रुपियाँ मुठा दिएको ठुलो, अब यो फुटायो भने 30 रुपियाँ मुठा हुन्छ।
आमामामा
अनि
आयो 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 तोरीको साग।
30 रुपियाँ मुठा यत्रो बनाएको यो ठुलै ल 40 रुपियाँ।
यो 40 के लाउनु गाह्रो होला हौ फेरि।
लानु।
साथीहरू तोरीको साग मलाई खान मलाई ठिक्क भेटायो क्या।
ठुलै छ नि त।
अनि 30 रुपियाँमा लानु भन्नु भएन अहिले भर्खर? हेलो के देखेर भन्नु त फेरि? कटु लाएको छ हौ छ्या, कस्तो देख्यो भनेको आन्टीले। हाफ प्यान्ट लाएर आएको छु कि देख्यो भन्नुहुन्छ त। अनि के हो यो, मेरो बिजेत भएन, घोर बिजेत भयो। लो 40 रुपियाँ। ल झोला सोला पर्दैन होला, यहाँ हालिदिनु आन्टी, यहाँ हालिदिनु त।
आनन्द किन आउने हो?
लो धन्यवाद, आनन्द भयो हो। ए ल लगाइदिनु। दलाली फेरि मनिषा त दलाली रहेछ भनेर फेरि कमेन्ट आउँछ होला है। कुरिलो कुरिलो आयो आयो। चाखेर लानु आलु? अनि काँचो कसरी चाख्नु त?
काँचो कसरी?
ए काँचो आलु चाखेर लानु भन्नुहुन्छ त नि है। कुरिलो खाम ज्यान बनाम, राम्रो हुन्छ भने त हौ, केटाकेटीले पनि मजाले दिन्छ त।
केटाकेटीलाई त माथि माथिको जाउलोमा पकाएर दालमा पकाएर खुवाउनु राम्रो हो त।
हेल्थको लागि राम्रो।
यस्तो खालको निङ्ग्री त पहिले हाम्रो पाहाडतिर पाउँथ्यो यार, हो र? कस्तो मिठो हुन्छ। तर मैले अस्ति यहाँ चाहिँ किनेर लगेको कि नमिठो भयो।
एक किलो भएको हौ। कस्तो गनाएको है त, पादेको जस्तै गनायो त, पाद्यो कि क्या हो। अब काँक्रा किनौँ साथीहरू। आमामा यसको त बाक्लो होला त नि छाला। आउँछ मासु पसल, सुँगुरको, राँगाको।
सुन पसल यो हो।
यो चाहिँ हाम्रो सुन पसल हो। यता चाहिँ सुन पसल होइन, केरा हो, केरा। तेरा ना मेरा, यो तिम्रो केरा।
केरा होइन कोला।
कोला होइन, नेपालीले स्पष्ट भनेको केरा अरे क्या, केरा।
होइन ठाउँ अनुसार भन्दा
आमामा यता चाहिँ रहेको छ हाम्रो 1500को सेन्ट। खतरा बास्ना दिन्छ, 15,000को सेन्ट हो, खतरा बास्ना दिन्छ।
15,000 के 15,000।
यता चाहिँ कुच्चीको पेन, ए कुच्चीको के सेन्ट। यता माछा पसल हेर्नु न, आमा माछा कत्रो कत्रो हेर्नु है।
लाने दिने हो।
फ्रीमा दिने हो, फ्रीमा दिने हो भने लाने हो, पैसा हालेर त नलाने पाप लाग्छ, माछा खानु हुँदैन क्या। म चाहिँ टाउकोमा बोक्नु पऱ्यो साथीहरू यसरी। गाइजहरू भारी पुग्यो। अरे मा टोक्ने
छैन मुला।
मुला, मुला कहाँको मुला? उहाँ छ त्यत्रो मुला। ओइ मुला उहाँ छ ऊ।
उयो भएको चाहिएको नि त, पत्ता भएको क्या,
किन पत्ता भएको चाहिँ? पत्ताले नि धेरै तान्छ।
पत्ता नै चाहियो कि
पत्ता लाने फेरि त्यसो भने जाऊँ अघि त्यहाँ उहाँ छ, उहाँ हेर त, उहाँ उहाँ।
होस् अब
मैले यसरी झोला बोकेको सबैले हेर्दैछ त, के हो पारा, के म यसरी बोक्नु नपाउनु?
यहाँसम्म चाहिँ त्यहाँदेखि
सो साथीहरू हामी चाहिँ सब्जी पनि किनिसक्यौँ, सबै थोक किनिसक्यौँ। अब चाहिँ घर लागेको। एउटाले मुला छानिसकेको थियो, त्यो टुप्पो नभएको मुला किन लानु भनेर अर्कोमा किन्नुपर्छ भनेर ल्याएको। लास्टमा त मुलै भेटिएन साथीहरू। अर्कोचोटि मुला किन्नु आउला अब। यहाँ चाहिँ यत्रो पुल छ, हाम्रो चाहिँ तान्छ अङ्कल, चेक गरौँ न।
हाम्रो पनि त्यस्तै।
यहाँ चाहिँ यहाँनिर अर्कै छ। अब अबि अबि अङ्कल, अम्बो इतना मैं डर रही हूँ। कस्तो डर लाग्यो भाइ? अब तपाईँलाई तानिदिनु भयो त खतरा हुनुहुँदो रहेछ। मेरो फोक्सो कलेजो मुटुहरू बाहिर झन्डै निस्केर गयो त्यो पुलमा चढ्दाखेरि।